नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ सहरलाई स्वच्छ सहर, सुन्दर सहर, फोहोर रहित सहर बनाउनको लागि काठमाडौँ महानगरपालिकाले साना साना फोहोरहरूलाई पनि व्यवस्थापन गर्ने अभियानमा जुटेको छ। सडकमा जथाभावी फालिने फोहोर व्यवस्थापन गर्नको लागि डिजिटल डस्टबिन त महानगरपालिकाले राखेको छ नै, त्यसबाहेक पनि अन्य कार्य पनि काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेको छ। के के गर्दैछ काठमाडौँ महानगरपालिकाले साना साना फोहोर व्यवस्थापन गर्नको लागि? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
अधिकांशको बानी हुन्छ प्रयोगपछि बिस्कुट, चाउचाउ, चकलेट, गुटखाको खोल तथा चुरोटको ठुटो सडकमा त्यत्तिकै फाल्ने। कतै तपाई पनि प्रयोगपछि यसरी नै खोल बाहिर त फाल्नुहुन्न? सचेत रहनुहोस्, तपाई कानुनी फन्दामा पर्नुहोला र जरिवाना समेत तिर्नु पर्ला। आकारमा साना देखिने फोहोरका यस्ता स्रोतले सहरमा बढी फोहोर उत्सर्जन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको अधिकांश स्थानमा यस्तो दृश्य देख्न सकिन्छ, जहाँ चुरोटको ठुटो, चाउचाउ, गुटखा, चकलेटको खोल यत्रतत्र छरिएका हुन्छन्। छेउमै डस्टबिन छ, तर त्यही डस्टबिनलाई गिज्याउँदै यस्ता खोलहरू बाहिर छरिएका हुन्छन्। फोहोरको यस्तो स्रोतप्रति कमै मात्र प्रयोगकर्ता सचेत रहेका छन्। जबसम्म प्रयोगकर्ता सचेत हुँदैनन्, तबसम्म यस्ता फोहोर नियन्त्रण तथा न्यूनीकरण गर्न सम्भव हुँदैन। प्रयोगकर्तालाई सचेत तुल्याउन काठमाडौँ महानगरपालिकाले अब भने कानुनी बाटो अवलम्बन गर्ने भएको छ, जसको कार्यान्वयनले प्रयोगकर्ता जरिवानामा समेत पर्न सक्छन्। निर्धारित स्थान तथा समयमा फोहोर नफाली सडक तथा सार्वजनिक स्थानमा जथाभावी फोहोर फाल्नेमाथि महानगरपालिकाले अनुगमन गर्ने र आवश्यक कारवाही गर्ने महानगरका वातावरण व्यवस्थापन विभाग प्रमुख हरिकुमार श्रेष्ठ बताउनुहुन्छ।
महानगरपालिकाले सरसफाइको विशेष ख्याल गरेको छ र नगरवासीहरूलाई आह्वान गरेको छ कि अब तपाईहरूले सडकमा फोहोर नफाल्नुहोस्, घर घरमा नै अब फोहोर छुट्याएर राख्ने ठाउँमा राखिदिनुहोस्, महानगरपालिकाले लिन आउँछ भन्ने हिसाबले हामीले अभियानको रूपमा लिएर आएका छौँ। जुन किसिमले सडकमा आएको छ नि त्यो गलत छ, त्यसरी सडकमा नफाल्नको लागि आग्रह र अनुरोध पनि गर्छौँ। साथसाथै के हो भने यदि हामीले अहिले एउटा अनुगमन समिति पनि गठन गर्दैछौँ, त्यो अनुगमन समितिले तपाईँको सडकमा फालेको फोहोर भेटियो भने, देखियो भने र कुनै पनि बेलामा उहाँहरूलाई हामीले सचेत गराउँछौँ। सचेत गराउँदा गराउँदा पनि नगरेमा र फेरि पनि फोहोर फाल्ने काम गरेमा उहाँहरूलाई अब तपाईँको फोहोर मैला व्यवस्थापन सम्बन्धी ऐन 2068 बमोजिम कारवाही गर्ने हिसाबले हामी जान सक्छौँ।
उसो त महानगरपालिकाले निर्वाचित जनप्रतिनिधिको आगमनसँगै वातावरण सुधारका क्षेत्रमा क्लिन the city अभियान सुरु गरेको छ। त्यस्तै महानगरले नेतृत्व लिई हाल सरोकारवाला निकायसँगको समन्वयमा सहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम सञ्चालन गरिरहेको छ। सहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम गत मङ्सिर 8 गतेबाट सुरु गरिएको हो। अभियान अन्तर्गत महानगर क्षेत्रका विभिन्न सडक खण्ड लगायतका सडक तथा सडक पेटीको सरसफाई गरिएको छ। यो अभियानमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशालय लगायतका सरकारवाला निकायको सहभागिता रहेको छ। प्रभावकारी नतिजा ल्याउने विश्वास स्वरूप एकीकृत रूपमा थालिएको यो अभियान सफल रहेको विभागीय प्रमुख श्रेष्ठको भनाइ छ।
प्रत्येक शनिबार हामीले त्यो ऱ्यामहरू हटाउने काम गरिरहेका छौँ, जसले गर्दा व्यापक रूपमा प्रभावकारी छ र पब्लिकले पनि उहाँहरूले पनि के भने सपोर्ट गरिराख्नुपर्छ। पहिला उहाँहरूलाई के हो के हो यो ऱ्याम हटाउने कामले गर्दाखेरि महानगरपालिकाले कस्तो दुःख दिन्छ भन्ने कुरो थियो, तर पछि त्यो हटाइसकेर नयाँ किसिमको तपाईँको अब फलामको ऱ्यामहरू काम हालिसकेपछि त्यहाँबाट सहज रूपमा पानी पनि जाने, फोहोर पनि त्यहीँबाट नै निकासा हुने भइसकेपछि सबैले एप्रिसिएट गरेको स्थिति छ। त्यसकारण पनि त्यो प्रभावकारी छ। साथसाथै त्यो नाली मात्र होइन, भोलिका दिनमा ढलहरू पनि सफाइ गर्ने काम पनि यही हिउँदमा र तपाईँको मङ्गालहरू सफाइ गर्ने काम पनि हामीहरू सुरु गर्छौँ। सडक विभाग र हाम्रो संयुक्त रूपमा जाँदैछौँ। त्यसकारण त्यो प्रभावकारी छ। त्यो बर्खायामलाई विशेष ख्याल गरेर हामीले यो कार्यक्रमलाई अगाडि लिएर गएको, त्यसकारण पनि यो हिसाबले सबैबाट सहयोग र सद्भाव पाएको हामीले पाएका छौँ।
सहर सफाईलाई नै मध्यनजर गर्दै महानगरपालिकाले महानगरवासीलाई लक्षित गरी अन्य योजनाहरू अघि सारेको छ, जस अन्तर्गत फोहोर व्यवस्थापन प्राथमिकतामा रहेको छ। यसका लागि महानगरवासीलाई सचेत तुल्याउन कानुनी रूपमै अघि बढ्ने महानगरको योजना छ।
कानुनी रूपमा त उहाँहरूले फोहोर कहाँ फाल्नुहुन्छ, फोहोर कहाँ फाल्न हुँदैन भन्ने कुरो सचेत नागरिकले, जिम्मेवार नागरिकले, सबैले बटुवा बाटोमा हिँड्ने बटुवाहरूले पनि त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले भनिराखेका छौँ। त्यो नभइसकेपछि अब अन्तिममा हाम्रो विकल्प भनेको कानुनी उपचार हो। त्यो उपचारको लागि हामी सरसल्लाह गरेर, छलफल गरेर अब कहिलेबाट जाने, कसरी जाने भन्ने कुरो पहिला प्रचारात्मक रूपमा व्यापक रूपमा फोहोर राख्ने ठाउँ डस्टबिन होइन, अब विभिन्न ठाउँबाट उत्सर्जन भएका फोहोरहरूलाई विसर्जन गर्ने ठाउँहरू कहाँ कसरी हो भन्ने हिसाबले हामीले सचेत गराउँछौँ। गराउँदा गराउँदाखेरि पनि त्यो कामलाई उहाँहरूले इग्नोर गर्नुभयो भने, अटेर गर्नुभयो भने हामीले कानुन रूपमा अगाडि बढेर कारवाही गर्नुपर्ने स्थिति। त्यसै कारणले गुट्खा भयो, सुपारी भयो, बिस्कुटका खोलहरू भयो, यो सहज रूपमा कसैले अब भोक लाग्यो भने खान सक्छ, आफ्नो बानी बसेको विषयहरू खान सक्छ, तर त्यो भने सडकमा फाल्न पाइँदैन। कुनै ठाउँमा पर्टिकुलर यो ठाउँमा राख्ने भन्ने हिसाबले हामीले त्यसको लागि व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले पनि अहिले छलफल गर्दैछौँ।
नीतिगत व्यवस्थाले फोहोर मैला व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई सुम्पिएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार निर्धारित स्थान तथा समय बाहेक अन्यत्र फोहोर मैला निष्कासन गरेमा कसुर भएको ठहरिनेछ। त्यस्तै घर, कम्पाउन्ड तथा परिसरको फोहोर मैला सडक वा अन्य सार्वजनिक स्थानमा राख्ने, फाल्ने वा थुपार्ने गरेमा पनि कसुर ठहरिनेछ। यी लगायतका अन्य कसुर गर्नेलाई पहिलो पटक 5000 रुपैयाँसम्म जरिवाना, दोस्रो पटक सोही कसुर गरेमा 5000 देखि 10,000 रुपैयाँसम्म जरिवाना गर्न सकिनेछ। त्यस्तै सोही कसुर तेस्रो वा सोभन्दा बढी पटक गरेमा प्रत्येक पटकको लागि 15,000 रुपैयाँका दरले जरिवाना गरी फोहोर मैला उठाउँदा लाग्ने खर्च समेत निजबाट उठाउने व्यवस्था छ। त्यस्तै फोहोर फाल्दै गरेको अवस्थामा भेटिएमा ऐनमा 5000 देखि 50,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई पुर्याउँदै आइरहेको विभिन्न खाले सेवाहरूमा शुल्क लिँदै आइरहेको छ भने धेरै सेवामा निःशुल्क पनि गर्दै आइरहेको छ। कुन कुन सेवा दिए बापत काठमाडौँ महानगरपालिकाले शुल्क लिँदैन अर्थात् निःशुल्क छ, यसै सन्दर्भको यो रिपोर्ट।
के तपाई काठमाडौँ महानगरपालिकामा नागरिकता सिफारिस, अदालत शुल्क मिनाह सिफारिस, स्वास्थ्य उपचार सिफारिस, अपाङ्ग सिफारिस, आर्थिक अवस्था कमजोर भएको सिफारिस लगायतका सेवा लिन जाँदै हुनुहुन्छ? यदि त्यसो हो भने तपाईलाई ती सेवाहरू महानगरपालिकाले निशुल्क प्रदान गर्नेछ। हो, काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा विभिन्न 10 प्रकारका सेवामा सिफारिस दस्तुर निशुल्क गरेको छ।
महानगरले आर्थिक वर्ष 2075-76 का लागि जारी गरेको आर्थिक ऐनमा यी सम्पूर्ण व्यवस्थाहरू गरिएका छन्। निशुल्क गरिएका सिफारिसहरूमा नागरिकता सिफारिस, स्वास्थ्य उपचार सिफारिस, अदालत शुल्क मिनाह सिफारिस, स्वदेशी अध्ययनका लागि छात्रवृत्ति सिफारिस, विपन्न विद्यार्थी सिफारिस, अपाङ्गता सिफारिस, आर्थिक अवस्था कमजोर भएको सिफारिस, नाबालक सिफारिस रहेका छन्। यसैगरी 2072 सालको भूकम्प प्रभावित क वर्गको प्रमाणपत्रका आधारमा घर पुनर्निर्माण दस्तुरमा 100% छुट र प्राकृतिक प्रकोपबाट भएको घर पाताल सिफारिस निशुल्कको व्यवस्था रहेको छ। यस्तै यदि 35 दिनभित्र सिफारिस बनाउन आएमा जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद दर्ता सिफारिसमा कुनै शुल्क लाग्ने छैन। 35 दिनसम्म निशुल्क गरिने यी सिफारिस 35 दिन नागेपछि भने दस्तुर लाग्नेछ। 35 दिनपछिका 70 दिनभित्र यी सिफारिस बनाउनका लागि प्रति एकवटा सिफारिस बापत 8 रुपैयाँ तोकिएको छ। 70 दिन पश्चात जतिसुकै दिन भए तापनि 50 रुपैयाँ शुल्क लाग्नेछ। गएको वर्ष 10,000 रुपैयाँ लिँदै आएको वैवाहिक अङ्गीकृत नागरिकता सिफारिस दस्तुरमा यस वर्ष रकम घटाइएको छ। जस अनुसार यस वर्ष 2500 रुपैयाँ कायम गरिएको छ। यसैगरी व्यवसाय बन्द वा सञ्चालन सिफारिसमा गएको वर्ष 2000 रुपैयाँ लिँदै आएकोमा यस वर्ष 1000 रुपैयाँ लिइनेछ। यता जग्गा दर्ता सिफारिसमा समेत दस्तुर घटाइएको छ। गएको वर्ष जग्गा दर्ता सिफारिसमा 5000 रुपैयाँ लिने गरिएको थियो भने यस वर्षका लागि त्यस दस्तुरलाई घटाएर 3000 रुपैयाँ कायम गरिएको छ। महानगरले आर्थिक वर्ष 2075-76 का लागि जारी गरेको आर्थिक ऐनले सम्पत्ति करको न्यूनतम दर 0.01% अर्थात् प्रति 10 लाख रुपैयाँ बराबर 100 रुपैयाँका दरले कर लिने व्यवस्था गरेको छ। त्यस्तै समान सम्पत्तिमा समान कर नीति अवलम्बन गर्दै रजिस्ट्रेसन शुल्कका आधारमा कर लिने व्यवस्था खारेज गरेको छ। गएको वर्ष 12% बहाल कर उठाउँदै आएको महानगरले यस वर्ष भने 10% मात्र बहाल कर उठाउने भएको छ। यसरी उठाइने करमा पनि वार्षिक 1 लाख रुपैयाँ भन्दा कम बहाल आम्दानी हुने अन्यत्र आय स्रोत नभएका करदातालाई बहाल कर छुट दिने व्यवस्था गरेको छ। व्यवसाय करतर्फ आर्थिक वर्ष 2072-73 लाई आधार वर्ष मानिएको छ। यसका आधारमा त्यस अघिको कर छुट दिइएको छ। यसरी महानगरपालिकाले नागरिकलाई करको भार कम गराउन विभिन्न प्रयत्न गरि नै रहेको देखिन्छ। अब निशुल्क पाइने सेवामा चासो हुनु र करको दायरालाई बढाउन महानगरलाई सहयोग गर्नतर्फ नागरिक तवरबाट सोच्ने कि?
दर्शकबिन, काठमाडौँ महानगरवासीले दिने सेवामा निशुल्क कुन कुन विषयमा दिन्छ, कुन कुन सेवामा दिन्छ भन्ने कुरा जानकारी गराइसकेका छौँ। यहाँहरूले सडकमा हिँड्दै हुनुहुन्छ भने जथाभावी फोहोर फाल्नुभयो भने दण्डित पनि हुनुपर्ने अवस्था आउन सक्छ। त्यसैले जथाभावी फोहोर सडकमा नफाल्नुहोस् भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।